प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश सभाका 102 स्थानसहित कांग्रेस अग्रस्थानमा, एमाले 83 र माओवादी 52 क्षेत्रमा विजयी। बाजुराको बुढीगंगामा रोकिएको मतदान शान्तिपूर्ण, दोलखा र स्याङ्जामा अझै सुरु भएन गणना। पाँचथरमा मतपत्र साटिएको पुष्टि, प्रत्यक्षको मतपत्र समानुपातिको पेटिकामा भेटिएपछि विवाद। र गण्डकी प्रदेश सभामा दलको एकल बहुमत नपुग्ने, सत्ता समीकरण मिलाउन कठिन। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आधार क्षेत्रमै दलहरूले पकड गुमाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
बाजुराको बुढीनन्दा नगरपालिका 5 नन्देश्वरी मावि मतदान केन्द्रमा शनिबार भएको पुनः मतदानमा 59.7% मत खसेको छ। 999 मतदाता रहेको उक्त केन्द्रमा 597 मत खसेको मतदान अधिकृत किरण विकले जानकारी दिएका छन्। मतदानपछि मतपेटिका सिलबन्दी गरी सुरक्षाका साथ मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्तडी लगिएको छ। शनिबार बिहान 7 बजे सुरु भएको मतदान कडा सुरक्षाका बीच अपराह्न 5 बजेसम्म चलेको थियो। मङ्सिर 4 गते मतदानका क्रममा हिंसात्मक घटना भएपछि उक्त केन्द्रमा मतदान स्थगित भएको थियो। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी शनिबार त्यहाँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 300 सुरक्षाकर्मी खटाइएको थियो। दोलखामा मतदान सम्पन्न भएको 6 दिन बित्दा पनि मतगणना सुरु हुन सकेको छैन। दोलखामा पुनः मतदान गराउने वा मतगणना सुरु गर्ने भन्ने विषयमा निर्वाचन आयोग अनिर्णित हुँदा अन्यल भएको हो। सत्ता गठबन्धनले सैलुङ, बैतेश्वर, कालिन्चोक, मेलुङ र तामाकोशीका विभिन्न मतदान स्थलहरूमा बुथ कब्जा गरेको आरोप एमाले लगाएको छ। एमाले पुनः मतदानको माग राखी उजुरी हालेको छ। एमालेको उजुरीमाथि निर्वाचन आयोगको केन्द्रबाट खटिएको टोली छानबिन गरी फर्किएको छ। टोलीले प्रतिवेदन बुझाएपछि मात्रै आयोगले निर्णय लिने मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले जानकारी दिएका छन्। पाँचथरमा प्रत्यक्षतर्फको मतपत्र समानुपातिक तर्फको मतपेटिकामा भेटिएपछि मतगणना रोकिएको छ। शुक्रबार दिउँसोदेखि सुरु गरिएको समानुपातिक तर्फको मतपेटिकामा प्रत्यक्षतर्फको मतपत्र भेटिएको हो। समानुपातिकमा भेटिएको प्रत्यक्षतर्फको मतगणना हुनुपर्ने माग कांग्रेसको छ भने एमाले मतगणना गर्न मानेको छैन। प्रत्यक्षतर्फको मतपेटिकामा खसेको मतगणना गर्दा प्रतिनिधि सभा सदस्यमा एमालेका बसन्त कुमार नेम्बाङले नेपाली कांग्रेसका भीष्मराज आङदाम्रेलाई 47 मतले पछि पारेका थिए। सोही आधारमा एमाले विजय उत्सव समेत मनाएको छ। नेपाली कांग्रेसले भने प्रत्यक्षतर्फको 300 बढी मतको हिसाब नआएकाले समानुपातिकमा भेटिएको मतगणना हुनुपर्ने दावी गरेको छ। परिणाम उल्टन सक्ने डरले एमाले बखेडा गरेको दावी कांग्रेसले गरेको छ। हामीसँग बाँकी नै छन्। आधार क्षेत्रमै दलहरूले गुमाए पकड। दैलेखमा एमाले पराजित, प्युठानमा जनमोर्चाले जोगाएन साख। र पाँचथरमा मतपत्र साटिएको पुष्टि, प्रत्यक्षको मतपत्र समानुपातिकको पेटिकामा भेटिएपछि विवाद।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। निर्वाचनको नतिजा आउने क्रम सकिने लाग्दा गण्डकी प्रदेशमा अबको सरकार र संसद कस्तो बन्ला भन्ने चासो बढ्न थालेको छ। कुनै पनि दलले एकल बहुमत ल्याउन नसक्ने पक्का भएको गण्डकीमा नयाँ सरकार गठनको लागि फेरि पनि दलहरूबीच बहुमतकै खेल हुने स्थिति देखिएको छ।
कुल 60 सदस्य रहने गण्डकी प्रदेश सभामा प्रत्यक्षतर्फ 34 सिटको परिणाम आइसकेको छ। अहिलेसम्मको नतिजामा नेपाली कंग्रेसले 16, नेकपा एमाले 12, नेकपा माओवादी केन्द्रले 5 र स्वतन्त्र एकजनाले जित हासिल गरेका छन्। समानुपातिकको मतगणना अनुसार नेकपा एमाले अग्रस्थानमा छ।
विवादका कारण स्याङ्जाका दुई क्षेत्रको मतगणना नै सुरु नभए पनि अबको प्रदेश सरकार गठन र त्यसको नेतृत्वका विषयमा चर्चा हुन थालेको छ। अहिलेसम्मको मतपरिणाम अनुसार प्रत्यक्ष र समानुपातिक गरी कांग्रेसले कम्तीमा 26, नेकपा एमाले 22, माओवादीले 9 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सांसद पाउने देखिएको छ। अन्तिम परिणाम आइसक्दा यो संख्या केही तलमाथि भए पनि प्रदेशमा कांग्रेस नै ठूलो दल बन्नेछ। तर कांग्रेसलाई सरकार गठनका लागि अरू दलसँग तालमेल गर्नुपर्ने बाध्यता भने छ। कांग्रेसले माओवादीसँग सहकार्य गर्ने सम्भावना बलियो भए पनि चुनावको अन्तिम परिणाम र राष्ट्रिय राजनीति कता जान्छ भन्ने कुराले नै गण्डकी सरकार कसको नेतृत्वमा र कसरी बन्छ भन्ने निर्क्योल हुनेछ।
हामी 10-15 वर्षसम्म हामी चाहिँ मिलेर अगाडि बढ्छौँ भनेर भनेको हुनाले मलाई लाग्छ अब गण्डकी प्रदेशको सरकार पनि काङ्ग्रेसको नेतृत्वमा माओवादीको संलग्नतामा त्यो एउटा कोलिसन गभर्मेन्ट चाहिँ बन्दछ।
अब बन्ने सरकारबाट नागरिकले ठूलो विकास अपेक्षा भन्दा पनि आफूहरूले पाउने सेवा सुविधा, रोजगारी सृजना जस्ता सामान्य दैनिकीका मुद्दालाई सम्बोधन हुनुपर्ने अपेक्षा राखेका छन्।
राम्रो गरून् होइन, गर्नुहोस्, हामीलाई चाहिँ राम्रो होस्, सेवा सुविधाहरू होस् होइन। अब हामीले चाहिँ अब जागिरहरू यताउता पनि पाउन्।
यसपटक काङ्ग्रेसबाट गोर्खाका सुरेन्द्रराज पाण्डेय र कास्कीका बिन्दुकुमार थापा, एमालेका तर्फबाट कास्कीका खगराज अधिकारी र माओवादीका तर्फबाट तनहुँका हरिबहादुर चुमान मुख्यमन्त्रीका दावेदार छन्। तर कुनै पनि दलको एकल बहुमत नल्याएका कारण जसले नेतृत्व गरे पनि सरकार अस्थिर हुने सङ्केत देखिएको छ। तर पनि नेतृत्वकर्ता जनताप्रति उत्तरदायी हुँदै नीति निर्माण गर्न सके गण्डकी प्रदेशले समृद्धि हासिल गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
प्रदेश सभाका प्रत्यक्षतर्फका 330 क्षेत्रमध्ये हालसम्म 310 क्षेत्रको अन्तिम परिणाम सार्वजनिक भएको छ। पछिल्लो परिणाम अनुसार नेपाली कांग्रेस 102 प्रदेश सभामा विजयी भएर पहिलो दलभन्दा दोस्रो स्थानमा रहेको नेकपा एमाले 83 क्षेत्रमा जित हासिल गरेको छ। कर्णाली र लुम्बिनीका सबै क्षेत्रको अन्तिम परिणाम आइसकेको छ। 24वटा प्रदेशसभा क्षेत्र रहेको कर्णालीमा माओवादी केन्द्र र कांग्रेस समान 9-9 क्षेत्रमा विजय हुँदा एमाले 5 र अन्यले 1 क्षेत्र जितेका छन्। त्यस्तै प्रदेशसभामा 52 क्षेत्र रहेको लुम्बिनी एमाले 18 र कांग्रेस 17, माओवादी केन्द्र 5 र अन्यले 12 ठाउँमा जितेका छन्। 56वटा प्रदेशसभा क्षेत्र रहेको 1 नम्बर प्रदेशसभामा हालसम्म 48वटाको परिणाम आएको छ। त्यहाँ एमाले 23, कांग्रेस माओवादी केन्द्र 8 8, एकीकृत समाजवादीले 2 र अन्य दलले 2 सिट जितेका छन्। 64 प्रदेशसभा रहेको मध्य प्रदेशमा हालसम्म 58 क्षेत्रको परिणाम सार्वजनिक हुँदा एमाले 12, कांग्रेस 11, जसपा 8, लोसपा 7 र अन्यले 20 क्षेत्र जितेका छन्। बागमती प्रदेशका 66 क्षेत्रमध्ये 64वटाको परिणाम आइसकेको छ। पछिल्लो परिणाम अनुसार कांग्रेस 24, माओवादी केन्द्र 13 र एमाले 12 क्षेत्रमा विजय हुँदा राप्रपाले 8 र अन्य दलले 7 क्षेत्र जितेका छन्। यसैगरी गण्डकीमा प्रदेशसभाका 36 क्षेत्रमध्ये 34वटाको परिणाम आइसकेको छ। त्यहाँ कांग्रेस 16 र एमाले 12 क्षेत्रमा विजय हुँदा माओवादी केन्द्र 5 र अन्यले 1 सिट जितेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशसभाका 32 मध्ये 30वटाको परिणाम आइसकेको छ। त्यहाँ कांग्रेस 11, माओवादी केन्द्र 8, नागरिक उन्मुक्ति पार्टी 5 र एमाले र अन्य मिलेर 6 क्षेत्रमा जित हात पारेका छन्। यसबीच पाँचथरमा प्रत्यक्षतर्फको मत गणना सकिएपछि विजय घोषणा भएका उम्मेद्वार र तिनका समर्थकले उत्सव मनाइसक्दा गन्न बाँकी मतपत्र भेटिएपछि नतिजाबारे आम चासो बढेको छ। समानुपातिक तर्फको गणना सुरु गर्दा हरेक जसो मतपेटिकामा प्रत्यक्षतर्फका मतपत्र भेटिन थालेपछि परिणाम उल्टने त होइन भन्ने चासो बढेको हो। यस विषयमा बसेको सर्वदलीय बैठकमा समानुपातिक तर्फका पेटिकामा भेटिएका प्रत्यक्षतर्फका मतपत्रमा गणना गर्ने सहमति बनेको छ। त्यसरी मत गन्दा हालसम्म नेपाली कांग्रेसलाई छाप हानेका 10 र एमालेको चुनाव चिन्हमा मत संकेत भएका 2वटा मतपत्र भेटिएका छन्। यो सँगै 47 मत अन्तर रहेको आङदाम्बे र नेम्बाङ बीचको प्रतिस्पर्धा अब 39मा झरेको छ। मुख्य निर्वाचन अधिकृत टिकेन्द्र दाहाल समानुपातिका पेटिकामा प्रत्यक्षतर्फका मतपत्र भेटिने क्रम जारी रहेकोले सबै मत गणना
प्रदेश सभा प्रदेश सभाको उसमा चाहिँ जोडेर मत काउन्ट गर्ने भन्ने चाहिँ निर्वाचन आयोगको रिपोर्ट हो।
भएपछि मात्रै प्रत्यक्षतर्फको अन्तिम परिणाम घोषणा गर्ने बताएका छन्।
त्यही अनुसार चाहिँ अहिले प्रदेश सभाका कुन कुन चिन्हमा मत भेटिएका छन् त्यही अनुसारको तत्त ठाउँमा चाहिँ हामी जोड्दै जोड्दै गइरहेछौँ।
प्रतिनिधि सभामा प्रत्यक्षतर्फको गणना सकिँदा नेकपा एमालेका बसन्त कुमार नेमाङले प्रतिस्पर्धा गरिरहेका कंग्रेसका विष्मराज आङदाम्बेलाई 47 मत अन्तरले हराएको घोषणा गरेको थियो भने समर्थकले विजय र्याली समेत मनाइसकेका थिए। दैलेखमा यसअघि दुई पटकसम्म लगातार चुनाव जितेको नेकपा एमाले यसपटक हारको सामना गर्नु परेको छ। दुई प्रतिनिधि सभा र 4 प्रदेश सभाका लागि भएको चुनावमा एक स्थान बाहेक 5वटा सबै स्थानमा एमाले पराजित भएको हो।
दैलेखमा नेकपा एमाले आफ्नो चुनावको बलियो आधार क्षेत्र भन्दै यसअघि दुई पटकसम्म विजेता बनेकोमा यसपटक हारको सामना गर्नु परेको छ। वाम लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले बीच भएको प्रतिस्पर्धामा निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा एकीकृत समाजवादीका अमरबहादुर थापा र प्रदेशतर्फ नेपाली कांग्रेसका कृष्ण कुमार विशी र पूर्णबहादुर खत्री विजयी भएका छन्।
पेट्रोलियम पदार्थको चाहिँ डिपिआर गरेर यसको भण्डारणको पहिचान गरेर अगाडि बढ्ने कुरा मेरो दोस्रो प्राथमिकता छ।
सहमति, सहकार्य र समझदारी पूर्वक मेरा चाहिँ दैनिक क्रियाकलापहरू अगाडि बढ्नेछन्।
23 वर्षपछि नेपाली कांग्रेसले हात पारेको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि प्रतिस्पर्धा निकै रोचक बन्यो। प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका दिगपाल कुमार शाही विजयी भए भने प्रदेश सभा कमा नेपाली कांग्रेसकै घनश्याम भण्डारीले जित हात पारे। प्रदेश खमा भने नेकपा एमालेका विनोद कुमार शाह विजयी भएका छन्। नेकपा एमाले एक स्थान प्रदेश सभामा मात्र विजेता बनेर खुम्चनु परेको छ।
आज दैलेख चाहिँ पछाडि परेको छ। दैलेख जुम्ला सडक आज जोड्न अति आवश्यक छ।
विकासका आयोजनाहरू चलेको भए त यहाँको गाउँमा भएका युवाहरू थिए, केटाहरू छन्, सबैले काम पाउँथ्यो।
दैलेखदेखि माबु खण्डका सडकहरू अहिलेसम्म पनि बनिसकेको छैन, जसले गर्दाखेरि चाहिँ हामीलाई आवत जावतमा पनि धेरै नै कठिनाइ आएको छ। त्यस्तै गरेर स्वास्थ्य शिक्षाको पनि धेरै नै अभाव छ।
विकासका काममा प्राथमिकता कम पाएको कर्णाली क्षेत्रको दैलेखले यसपटक नयाँ प्रतिनिधि चुनेर पठाएको छ। रोजगारी, स्वास्थ्यमा पहुँच, शिक्षा, सडक, खानेपानी लगायतका आधारभूत आवश्यकतामा आफ्ना प्रतिनिधिले काम गर्ने दैलेखको मतदाताको अपेक्षा छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको परिणाम आउने क्रम अन्तिमतिर जाँदा धेरै ठाउँमा अनपेक्षित नतिजा आइरहेका छन्। यसकै एउटा उदाहरण प्युठानको नतिजा पनि हो। एक समय राष्ट्रिय जनमोर्चाको आधार क्षेत्र रहेको प्युठानमा भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एमाले उम्मेद्वारले विजय हासिल गरेर फेरि जनमोर्चाको गढ भत्काइदिएका छन्।
मङ्सिर 4 मा भएको प्रतिनिधि सभाको निर्वाचनमा प्युठानबाट एमालेका सूर्य थापा विजय भए। पाँच दलीय गठबन्धनको साथ र नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको प्रभाव क्षेत्र हुनुको बावजुद एमाले पाएको विजयले यहाँ तरङ्ग पैदा गरेको छ। 2051 साल यता भएका विभिन्न निर्वाचनमा प्युठानबाट विजयी जनमोर्चा यसपटक फेरि पराजित भयो। स्थानीय तहको निर्वाचनबाटै लय गुमाएको जनमोर्चाले विगतको साख जोगाउन नसक्दा एमालेलाई नतिजा सुम्पिन बाध्य भएको हो।
उहाँहरू संहितामा नै पनि फेरि विरोध गर्दै हुनुहुन्छ, संहिताको पनि चुनाव लड्दै हुनुहुन्छ, संहितामा समानुपातिक पनि खाँदै गर्नुहुन्छ इत्यादि उहाँहरूका विभिन्न कुराहरू गर्दा उहाँहरूको अलिक कन्ट्रोभर्सियल व्यवहार भयो।
2051 सालको मध्यावधि निर्वाचनमा प्युठानबाट राष्ट्रिय जनमोर्चाका नवराज सुवेदी विजय भए। 2056 सालमा पनि जनमोर्चाले नै चुनाव जित्यो। 2074को चुनावमा पनि जनमोर्चाले उपाध्यक्ष दुर्गा पौडेललाई विजय बनाएर आफ्नो साख जोगायो। तर यसपटक उनै दुर्गा एमाले उम्मेद्वारसँग पराजित भइन्। कार्यकर्तामा चर्को असन्तुष्टि तथा फुटको प्रभाव निर्वाचनमा देखिएको हो।
समग्र जिल्लाभरिका कार्यकर्ताहरू अब यो गठबन्धनलाई जिताउनलाई बडा कडाइपूर्वक मेहनतका साथ लाग्नुभयो, तर लाग्दा लाग्दै पनि हामीलाई सफलता प्राप्त भएन।
त्यसो त 2064को निर्वाचनमा माओवादीले जनमोर्चालाई हराएर उसको किल्ला भत्काएको थियो। 70को संविधान सभा चुनावमा दुवै क्षेत्रमा जित हात पारेर एमाले उम्मेद्वारहरूले जनमोर्चालाई फेरि निराश तुल्याए। जनमोर्चालाई प्युठानको इतिहास बनाउने दावी गर्ने एमाले नेता सूर्य थापाको विजयी बनेपछिको रणनीति के छ त?
हामीले एजेन्डाहरू जनताका बीचमा राखेका छौँ, छलफल गरेका छौँ। तिनका आधारमा हामी प्राथमिकता जनतासँगै छलफल गर्छौँ।
मतदाताले प्युठानमा हरेक पटक नयाँ अनुहारलाई परीक्षण गरिरहेका छन्। बदलिदो परिवेशमा जनमोर्चाले मतदाताको आकांक्षालाई बुझ्न सकेन भने आगामी निर्वाचनमा प्युठानको राजनीतिक परिदृश्य कस्तो रहला त्यो भने अहिले भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलङ्गा, प्युठान।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा राम जानकी विवाह महोत्सवको रौनक सुरु भएको छ। सबैको चासो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाममा केन्द्रित भएका बेला जनकपुर धाम विवाह पञ्चमीको तयारीमा जुटेको छ।
मिथिला संस्कृतिको महत्वपूर्ण पर्व रामजानकी विवाह महोत्सव सुरु भएको छ। त्रेतायुगमा मंसिर शुक्ल पक्षको पञ्चमी तिथिमा अयोध्याका राजा दशरथका छोरा रामको मिथिला नरेश जनककी छोरी जानकीसँग भएको वैवाहिक समारोहको सम्झनामा हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासका साथ साताव्यापी रूपमा विवाह पञ्चमी पर्व मनाउँछन्।
कति दिन अगाडिदेखि नै यो कार्यक्रमहरू भइरहन्छ। हल्दी, मेहन्दी, कुमरम यस्तो यस्तो विभिन्न मिथिलाको कल्चर अनुसारले सबै विधिवत हुन्छ। अनि हामी यस्तो रमाइलो गर्छौँ, यस्तो रमाइलो गर्छौँ कि लाग्छ कि हाम्रो घरमा नै यो बिहे भइराखेको छ।
विवाह पञ्चमीमा देवी देवताको उपस्थिति हुने विश्वास सहित निस्कने डोला शोभा यात्रामा देशका विभिन्न स्थानका साथै भारतबाट समेत श्रद्धालुहरू सहभागी हुन्छन्। यसपटक भारत उत्तराखण्ड राज्यका पर्यटन मन्त्री सतपाल महाराज लगायत साधु सन्तहरू जन्तीको रूपमा सहभागी हुने कार्यक्रम छ।
जुन उत्तराखण्डको मन्त्रीजी हुनुहुन्छ र उहाँकै नेतृत्वमा कमसेकम 100 जना महामण्डलेश्वर महन्तजीहरूको अयोध्या, हरिद्वार, ऋषिकेश सबै ठाउँको सन्त महन्तहरू अनौपचारिक विवाह बरातीको रूपमा आइराख्नु भएको छ।
मिथिला संस्कृतिको महत्वपूर्ण अङ्ग रामजानकी विवाह उत्सवलाई भव्य र सभ्य बनाउन जनकपुरधाम उपमहानगरपालिका, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, सङ्घ संस्था र युवा क्लबहरूले विशेष तयारी थालेको छ।
भक्तजनहरूका लागि स्वास्थ्य सेवा, बसाइको सेवा, शौचालयको सेवा, खानेपानीको सेवा र उहाँहरूलाई यो जाडोमा अप्ठ्यारो नहोस् भनेर हामी व्यवस्था गर्न गइरहेका छौँ।
मिथिला संस्कृति अनुसार नगर दर्शन, फुलबारी लीला, धनुष यज्ञ गरिएको छ भने शनिबार मटकोर, आइतबार तिलकोत्सव र सोमबार विवाह उत्सव आयोजन हुनेछ। 6 दिनको धार्मिक अनुष्ठानपछि मंगलबार राम कलेवा अर्थात् भोजनपछि वस्त्र दक्षिणा दिएर जन्ती विदाईपछि साताव्यापी विवाह पञ्चमी महोत्सव समापन हुनेछ। छोरीको विवाह जस्तै जनकपुरवासी राम जानकी विवाह महोत्सवमा अनिवार्य रूपमा सहभागी हुने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।